आएको पनि एक महिना बढी भइसक्यो। त्यो मान्छेले पैसा लगेको अहिलेसम्म भरे भोलि भरे भोलि भन्छ, अहिलेसम्म पैसा दिने कुरो गर्दैन। बुढोले फेरि हिसाब खोजेर जात्रा छ यहाँ, के गर्ने होला? तर त्यसलाई एकचोटि फोन चाहिँ लाउनु पर्यो, त्यसलाई एकपल्ट फोन नगरिकन भएन, फोन लाएर भेट्नु पर्यो। हेलो हेलो, हजुर चिन्नुभयो मलाई? अँ भन्नुहोस् त, किन फोन गरे भन्नु नि? फोन किन गरिन्छ तपाईँलाई थाहा छैन? यत्रो दिन भइसक्यो पैसा लगेको, अहिलेसम्म दिने अत्तो पत्तो छैन। बुढो आएको एक महिनामा दिन्छु भनेर भने होइन, बुढो आएको एक महिना डेढ महिना हुन लागिसक्यो, अहिलेसम्म पैसा दिने कुरो कान्ने छैन त तपाईँको त। कहाँ त्यसरी भनेर हुन्छ? यहाँ मलाई बुढोले हिसाब खोजेर जात्रै छ भने, जग्गा कहाँ किनिस्, पैसा खोइ कहाँ हालिस् भनेर निधि खोजी गरेर उल्का गर्नुभएको छ। अँ त्यसरी हुँदैन हुँदैन, मलाई पैसा तुरुन्त चाहियो, जसरी हुन्छ मलाई पैसा दिनु पर्यो। मेरो घरमा यहाँ जात्रा भइसक्यो, दिन रात झगडा भएको छ, तपाईँलाई के थाहा मेरो घरको झगडा? यहाँ भोलि यस्तै कारोबार बिग्रेपछि मलाई यहाँ डिभोर्स गरिदियो भने के गर्ने? हिसाब देखा भनेर धुमधाम छ। भोलि मेरो घर व्यवहार बिग्रियो भने त्यति पैसा कारणले तपाईँ मलाई सम्हाल्न सक्नुहुन्छ? कि मलाई लानुहुन्छ तपाईँ? त्यस्तो कुरा म मान्दिनँ, मलाई तुरुन्त पैसा चाहियो। ल चट्टै फोन पो काटिदियो मान्छे त, कस्तो साँच्चीकै फोन आयो। हजुरले मलाई त्यही सोधिसिन्छ होइन?
बुढी, कसरी गफ गर्दै थियौ त?
अब कोसँग गफ गर्नु नि, अब गफ भइहाल्छ नि कहिलेकाहीँ साथीभाइसँग।
अनि तिमीलाई एउटा कुरो भनौँ होला भनेको अस्तिदेखि कहिल्यै फुर्सद हुँदैन, कहिले कता हिँड्छौ कहिले कता हिँड्छौ, के हो तिम्रो चाल?
के कुरा भनिस्यो न, के कुरा एउटा मात्रै किन चार पाँचवटा गरे भइहाल्यो नि हजुरले।
तिमीलाई फुर्सदै हुँदैन। मैले भन्न खोजेको के भनेदेखि अब अस्ति तिमीले भन्थ्यौ होइन, आएको नि एक महिना भयो, त्यो हिसाब पनि केही भन्दिनौ, यहाँ यो गरी उ गरी भने देखाउँदिनौ होइन। त्यो जग्गा कहाँनिर लिएको छ, पैसा कहाँ राखेको छ, कुन ब्याङ्कमा राखेको छ, तिमी त केही पनि भन्दिनौ त।
हजुर पनि भनिहाल्छु नि, आफ्नो घरको कुरा नि हजुरलाई नभने कसलाई भन्छु त? बिस्तारै भनौँ न नि, के हतार?
कहीँ
विदेशबाट आएको पनि भर्खर एक महिना हुँदैछ, यसो घुमफिर यताउता साथीभाइसँग भेटघाट हजुरको सिद्धेकै छैन, अनि कति जग्गा पैसाको मात्रै टेन्सन गरे हजुरले।
होइन भने कस्तो कुरा गर्छु, कसो हिसाब त देखाइदिनु बुझाउनु पऱ्यो नि त। एक महिना भइसक्यो आएको, अनि जग्गा कहाँनिर हो? मैले अस्तिदेखि तिमीलाई भन्छु आएको बेला जग्गा कहाँनिर लिएको छ, यसो देखाउन बुढी भनेर भन्छु, ल ल जाउँला भन्छु, फुर्सद छैन भन्छु, कहिले कहाँ जाने कहिले कहाँ जाने, त्यो यस्तो तालले त भएन। त्यो जग्गा कहाँ छ देखाउनु पऱ्यो, पैसा कुन ब्याङ्कमा राखेको छ, मैले त यति पठाएँ यति पठाएँ, यो बेला यति, मैले एक एक हिसाब राखेको छु। मलाई त हिसाब चाहियो नि, कहाँ खर्च भयो अरू।
तेरि बुढो पनि कति किचकिच गर्न जाने भने होइन, मेरो नाममा भएको पैसा मेरो हुनु र हजुरको हुनु एउटै होइन? अनि दुईजनाको भएपछि हजुरको हुनु र मेरो हुनु एउटै त हो। बिस्तारै देखाइहाल्छु नि, मेरो नाममा पैसा छ, जग्गा किनेको त्यहाँ तल छ, त्यो देखाउनलाई फुर्सदमा जाउँला नि।
त्यसो भनेर मात्रै भएन, तिम्रो नाममा मात्रै छ भनेर त भएन नि त। मैले पनि मेरो नाममा छ बुढी, मैले यहीँ राखेको छु भनेर भन्दा भयो भने त हुन्थ्यो नि त। तिमी चाहिँ यहाँबाट चाहिँ महिनै पछि चाहिँ बुढा यस्तो पऱ्यो, यहाँ यस्तो भयो उस्तो भनेर पैसा मागिरहने, अनि मैले आएर एक महिना भयो, एक महिनासम्म मलाई हिसाब दिनुपर्छ पर्दैन, त्यो जग्गा देखाउनु पर्छ कि पर्दैन, कहाँ लिएछ के गरेछ, त्यो पैसा अन्त खर्च गरिसक्यो।
छैन बुढो, कहाँ खर्च गर्नु अरू, कहाँ कहाँ खर्च? हजुरले त्यस्तो विदेशमा गएर पसिना बगाएर कमाएको पैसा यही छोराछोरी बुढी भनेर।
अनि होइन भने खोइ, होइन भने खोइ, होइन भने खोइ, मलाई अहिले चाहिन्छ, अहिले हिसाब मलाई देखाऊ, नभए ठिक हुँदैन। मैले तिम्रो यसो विचार गर्दा नि मलाई कता कता शङ्का लागेको छ नि, खुलेर भन के हो कुरा,
होइन बुढो, शङ्का गरे लङ्का हुन्छ भने जस्तै हजुरले त्यस्तो शङ्का गर्नै पर्दैन। मलाई एउटा साथीको फोन आयो, म त्यसलाई भेट्न जान्छु अहिले, त्यहाँ मेरो कारोबार छ, अनि हजुरलाई म सबै कुरा देखाइदिन्छु।
कस्तो कस्तो कारोबार, कारोबार कस्तो भने मलाई नभने कहाँ कहाँ कारोबार गरेको छु त? तिमीलाई अन्त कारोबार गर यसो गर भनेर मैले पठाएको होइन नि त। घर खर्च चलाउँछु, भएको राख्छु, जग्गा किनेको छु भनेर भन्ने मान्छेले कस्तो कारोबार गरे मलाई सोधेको थियो?
होइन बुढो, हजुरले पठाएको पैसा सबै मैले जम्मा गरेर राखेँ, अनि त्यो अलिअलि भएको पैसा मैले जग्गामा हालेको छु।
खोइ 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 त त्यो भयो, खोइ त। अँ अरू खोइ, अरू खोइ।
अनि अरू बिस्तारै देखाइहाल्छु नि, हजुर पनि खोजी निधि गर्नुहुन्छ।
मैले 3 महिना, 3 महिना, 3 वर्ष 6 महिना मैले काम गरेँ। अस्ति 3 महिना मैले पैसा नदिँदाखेरि बुढा के र कसो भनेर भन्छु, कम्पनीले चाहिँ तलब रोक्दाखेरि। तिमीलाई चाहिँ एकै हिसाब दिएर पठाउनु पर्ने, एकै हिसाब खोज्ने, मेरो हिसाब चाहिन्छ, हिसाब चाहिन्छ। एउटा मान्छे त्यस्ता कारोबार गर्न म चाहिन्छ मलाई अहिले नै ठिक हुँदैन।
हुन्छ बुढो, हुन्छ हुन्छ, केही समय दिनु न मलाई नि, समय दिनु,
ल्याऊ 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 मलाई ऊ ल्याऊ, हो त्यो छोड, लाल पूर्जा थियो, जग्गा ल्यायो भने लाल पूर्जा ल्याऊ, होइन ब्याङ्कको पासबुक ल्याऊ त, पासबुक कति छ भनेको किन अहिलेसम्म किन नदेखाएको?
म सबै हजुरलाई देखाउँछु र भएन?
अहिले किन कस्तो फुर्सद छैन?
अब हजुरकै फुर्सद छैन, अनि
फुर्सद छैन मलाई, म त आधी फुर्सदै छु, कहिले के काम बनेको छ, कहिले के काम बनेको छ, कहिले कहाँ छ। मलाई फुर्सद नभएको, तिमीलाई फुर्सद नभएको?
मलाई पनि फुर्सद नभएको, हजुरलाई नि फुर्सद नभएको नि।
फेरि बढी नगर, बढी अहिले निकाल, अहिले पैसा मलाई अहिले चाहिन्छ। मलाई हेर, म फेरि सोझमा सोझो, मलाई फेरि रिस उठ्यो भयो भने, तसनस भयो भने नि ठिक हुँदैन नि, फेरि याद गर।
धेरै दिमाग नतताउनुहोस् के बुढो, ठन्डा भएर बस्नुहोस्, सबै सम्पत्ति हाम्रै हो, के किचकिच गरे त?
कस्तो कस्तो न मलाई ल्याऊ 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 ल्याऊ, पर्दैन पर्दैन। अहिले भर्खर कोसँग कुरा गरेँ?
म एउटा साथीसँग कुरा गरेँ, ए मेरो माइती गाउँको साथी क्या।
कोसँग कुरा? को साथी तिम्रो? को माथि? तिम्रो माथि गाउँको को? मेरो ससुराली गाउँको मान्छे म चिन्दिनँ? को के नाम गरे मान्छे?
अब हजुर त्यो माइती गाउँको कसरी चिन्नुहुन्छ?
म चिन्दैन, म चिन्दैन, त्यहाँ छैनन्।
मैले चिनाएको भए पो चिन्नु हजुरले नि।
पल्लो गाउँ पल्लो गाउँ चिनिँदैन, कसको छोरो कसको नाति भन्ने कुरा को?
अब सबै कुरा कहाँ हजुरलाई मैले चिनाएको हो र चिन्नु?
मलाई रिस नउठा फेरि, दे अलिअलि त्यो लाल पूर्जा र ब्याङ्कको हिसाब चाहियो मलाई, मलाई पासबुक चाहियो।
हजुरलाई सबै म ल्याएर थुपारिदिन्छु के, समय दिनु मलाई पनि।
मेरो दिमाग नखाऊ, बिरामी भएर यहाँ औषधि गर्न पाएको छैन।
अब बिरामी मान्छे किन किचकिच किचकिच कराउनु भयो त?
खै पैसा खै, हस्पिटल जाने पैसा छैन होइन?
आरामले औषधि खाएर बसे भएन?
अस्तिदेखि हस्पिटल जान्छु म भन्दैछु म।
किचकिच गरे कराछ कराख।
उहाँहरूको बिरामी भएर चाहिँ कहाँ सक्ने काम गरायो, यहाँ आएर उपचार गर्छु भने पैसा माग्दा पैसा छैन। उपचार गर्ने पैसा पनि छैन, कहिले गर्ने?
पैसा किन नहुनु, त्यहाँ बैङ्कमा छ, आज शनिबार, अनि कसरी बैङ्कबाट ल्याउने मैले?
मैले कस्तो शनिबार हिजो अस्ति कहाँ गएको थियो?
हिजो अस्तिदेखि भन्नु पऱ्यो नि त हजुरले।
लखर लखर हिँडेछ हिँडेछ हिँडेछ। मलाई यो कुरो जान्दिनँ, के गर्छ मलाई आजै चाहियो, भएन भने ठिक हुँदैन नि। मैले तिमीलाई डिभोर्स गर्न नपरोस् नि, फेरि यो घरबाट निकाल्न नपरोस्, याद गर। फेरि मैले तिमीलाई अन्तिमचोटि भन्दैछु।
ल धेरै कुरा नगर्नु, आरामले बस्नु हजुर।
कस्तो
आज शनिबार छ, भोलि आइतबार बिहानै गएर म पैसा खोजेर हुन्छ बैङ्कबाट हुन्छ औषधिको उपचार गर्न हस्पिटल जान पैसा ठिक पार्दै भएन हजुरलाई?
कस्तो खोजेर, कस्तो खोजेर के ऋण खोज्न जाने हो? मैले दिएको ल्याएको पैसा ऋण खोज्न खोजेर ल्याउँछु रे।
अनि बैङ्कमा जानु पऱ्यो नि त।
मेरो दिमाग नखा, मलाई हस्पिटल जानु पऱ्यो, बोल्नु भएको छैन।
बोल्न नभएको मान्छे बुढीसँग किचकिच गर्न त हुँदो रहेछ त।
ल भयो, गइहाल अहिले पैसा मार्ले, अहिले मार्ले कसरी गइहाल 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 गइहाल।
आरामले अरेस आरामले सुतेर बस्यो हुँदैन? ल म अहिले गएँ, म अहिले पैसा मागेर गएर लिएर आउँछु, आरामले बस्नु। ल गइहालेँ, ल म गएर लिएर आउँछु।
मलाई नखर मौली भएर हिँडेको छ है, कसरी कमायो भन्ने कुरो छैन। अब बिरामी भइछु, यसलाई भरे पैसा ल्याइनु भने नि मैले जानेको छु।